हेलो साथीहरू, नमस्कार नमस्कार। तपाईहरुलाई सुन्दर भ्यू है। आज शुभ बिहानीको यो भिडियो चाहिँ नछुटाइ हेरिदिनु होला। सायद तपाईहरुको आई टेस्टको लागि र आँखाको लागिलाई चाहिँ यो सुन्दर भ्यू चाहिँ मजाले निहालेर हेर्नु होला। सायद तपाईको आँखाले प्रोटिन पाउनेछ। कार्तिक 12 गतेको पानी झरीले चाहिँ किसानको अवस्था यस्तो बनाएको छ साथीहरू। धान लडेर पाकेको धानहरू पुरै लडेर साफ बनाएको छ साथीहरू। यहाँ मात्र होइन, सबै एरियामा प्रायः धान खेती भएको झापा जिल्लामा सबैकोतिर धान बाली चाहिँ एकदम नष्ट पार्दैछ साथीहरू। मेरो गाउँको यो भिडियोमा चाहिँ साथीहरू तपाईहरुले ब्याक साउन्ड चाहिँ चराचुरुङ्गी कराएको, बाख्रा कराएको, कुखुरा कराएकोहरू मात्र पाउनुहुनेछ है साथीहरू। यो चाहिँ उखुको बोट साथीहरू है, एकदम हरियो, हेर्नु होला साथीहरू। यो भिडियोमा तपाईहरुलाई हरियाली मात्र पोस्ट गर्नेछु है साथीहरू। यो चाहिँ घाँसको बिजन है साथीहरू, यो चाहिँ घाँसको बिजन साथीहरू। यो घाँस रोपेको छु है। कुन घाँस हो तर मलाई चाहिँ थाहा छैन, तर बाख्राको लागि चाहिँ एकदम बेस्ट। र तपाईहरुले बोट बिजनहरू बिरुवाहरू रोप्नको लागि यो आकारको फलामको रिङ डिजाइन गरेर रोप्न सक्नुहुन्छ साथीहरू। यो खालको एङ्गल चाहियो, यसरी वेल्डिङ चार कुनाको, यहाँनिर भाटा तरिकाले सेभिङ पनि दिन सकिन्छ। यो चाहिँ मैले बनाएको साथीहरू है। लगभग जाडो मौसम सुरु भइसकेको छ है साथीहरू। झापामा चाहिँ पुरै जाडो छिरिसकेको छ। अनि यो बिजन हो साथीहरू एउटा, यसलाई पनि यसरी नै मैले रडलाई काटेर यसरी बनाएको छु। यसरी तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। बिरुवा रोप्नुलाई चाहिँ एकदम बेटर हुन्छ यो। पछि ठुलो हुँदै गएपछि यसलाई सट्टै उचालेर निकाल्ने, फेरि अर्को बिजनमा युज गर्नु पनि सकिन्छ। 8-9 साल जान्छ साथीहरू यो तपाईँको। बकुलाहरूको प्रदर्शन भइरहेछ साथीहरू है। यता देखाइएको छ साथीहरू, यो हाम्रो बस्तीदेखि देखिने कञ्चन बस्ती भन्छ है।
कञ्चन बस्ती, कल्याण बस्ती। हस् त साथीहरू, मैले भिडियो 5 मिनट मात्र बनाउने गरेको छु, त्यही भएर मैले यतिमै सीमित गरेँ है।